हुन्छ मान्यज्यूसँग पनि कुराकानी गर्छौँ।
जय होस्।
ल नमस्कार मान्यज्यू, नमस्कार।
नमस्ते हजुर।
के छ, आराम हुनुहुन्छ? आज नेपालको झन्डा होइन अङ्कित मजाले मजाले।
एकदमै ठिक छु। फरफराउने दिन, देशभन्दा ठुलो कुरो अरू केही पनि छैन। अरू सबै चिज छोडिदिनुहोस्, पहिला देश, जनता अनि त्यसपछि अरू।
तिनकुनेमा के भइरहेछ? विजय उत्सव मनाउनलाई जनताहरू दायाँ बायाँ आइसक्नु भएको छ।
यो विजय उत्सव मनाउनलाई तपाईँले सही कुरा गर्नुभयो। आज नेदरल्यान्ड र नेपालको गेम छ अमेरिकामा। अहिले हामी 9:15 बजे यो गेम हेर्दैछौँ। यो तिनकुनेको खुल्ला चौरमा यहाँ पहिला पनि देखिरहनु भएको छ, हजारौँ मानिसहरू कोही क्रिकेट खेल्दा छन्, कोही फुटबल खेल्दा छन्, कोही भलिबल खेल्दा छन्।
हजुर
यो त्यस्तो ग्राउन्ड हो। तपाईँको क्यामेराले पनि कैद गरिरहेको छ।
हजुर।
आज चाहिँ यहाँबाट लाइभ देखाउने, डिजिटल बोर्डबाट लाइभ देखाउने भनेर जुन काठमाडौँ महानगरपालिका अगाडि बढेको छ, विशेष गरेर काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेयर साहबलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने युवा भइसकेपछि अब साँच्चीकै युवाको लागि र खेलको लागि ती जुन सोच जुन विचारका साथ ती अगाडि बढाउनुपर्छ, हामीले खेलाडीहरूलाई हौसला दिनुपर्छ, साथ दिनुपर्छ, माया दिनुपर्छ भनेर जुन कार्य गर्नको लागि ती आज हामीले विशेष गरेर तिनकुने ग्राउन्डमा यो डिजिटल बोर्डसहित राखेर हजारौँ मानिसहरू उपस्थिति भएर यो गेम तपाईँको हेर्दैछौँ।
भनेपछि आज नेपालले जित्छ भन्नेमा हामी ढुक्क छौँ, जित्छौँ मजाले।
जित्नै पर्यो। यस,
आज राजनीतिको फोहोरी खेलले तिनकुनेले यो दुर्गन्धमा फसाएको छ, तर नेपालीहरूले खेलाडीहरूले चाहिँ विश्वमा चिनाइरहेको छन्।
अब यो देश चिनाउने भनेकै कलाकारले रहेछ, यो देश चिनाउने भनेकै खेलाडीले रहेछ, यो देश चिनाउने भनेकै मेयर बालेन शाहले रहेछ। अब के गर्नुहुन्छ त, यस्तै छ।
के भन्नु छ, सन्दीप लामिछानेले खेल्न पाएन नि, बिचमा भिजा पाएन।
ठिक ठिक होइन, त्यो त अब हाम्रो लागि दुःखको कुरा। मैले तपाईँलाई भने त हाम्रो देश चिनाएको भनेको खेलाडीले, कलाकारले होइन। मेयर साथमा तपाईँले कार्यक्रम देख्नुभयो, भव्य भएको थियो, रेड कार्पेट ओछ्याइएको थियो, त्यहाँको मेयरहरूले चाहिँ तपाईँको बोलाइएको थियो। भनिसकेपछि अब उहाँ खेल्न नपाउँदाखेरि दुखित हुनु म मात्र होइन, सबैजना दुखित हुनुभएको छ। तर त्यति भए पनि अब गेम खेल्दैछ अमेरिकामा, अब जो जसरी खेल्दैछ अब गेम जित्छ भन्ने हामी सबैजना तपाईँको आशावादी छौँ। त्यो होप लिएर चाहिँ अगाडि आएको छौँ।
जस्तो मेयर साहब महानगर प्रहरीहरू देखाएको छौँ होइन, मेयर साहबको सचिवालयको मान्छेहरू देखाएको छौँ, मेयर साहब पनि आएर सँगै मान्यज्यूहरूसँगै बसेर हेर्ने भन्ने कुरा छ नि।
हो, ए मेयर साहब टुडी सबैजनाले हेर्ने हो नि, गेम त सबैजनाले हेर्नु परेन।
हजुर।
टुडी खेलमा हुँदैछ तपाईँको, त्यही अहिले हाँडी गाउँमा हुँदैछ, 3 ठाउँमा हुँदैछ। काठमाडौँ महानगरपालिकाभित्र तपाईँको 3 ठाउँमा यो गेम हुँदैछ। भव्य र सभ्य तरिकाले हामी हजारौँ मानिसहरू उपस्थिति भएर यहाँ तपाईँको आउँदैछौँ।
भनेपछि मान्यज्यूसँगै मेयर साहबसँगै बसेर आज जनताले मजाले वर्ल्ड कप हेर्ने।
उहाँ हुनुहुन्छ, अब हाम्रो बानेश्वर व्यापार सङ्घको तपाईँको नवीनजी हुनुहुन्छ होइन, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामी सबैजना मिलेर नै अब यहाँका स्थानीयहरूलाई हामीले बोलायौँ। तिनकुने टोल सुधार समिति छ, त्यसपछि यहाँ त तपाईँको फेरि फुटबलको चार चारवटा क्लब छ, सरस्वती क्लब, सामाजिक क्लब, प्लानिङ क्लब, त्यसपछि तपाईँको मनौरा क्लब छ। यो त फेरि क्लब भएको ठाउँ हो क्या, यो 32 नम्बरबाट धेरै क्लब भएको ठाउँ हो। त्यसैले गर्दाखेरि चाहिँ हामी सबैजना उपस्थिति भएर खेलाडीलाई हौसला दिन र मनोबल उच्च राख्नुको लागि कमसेकम हामी त्यहाँ अमेरिकामा नभए पनि नेपालमै बसेर भए पनि तपाईँहरूको ठुलो सपोर्ट र साथमा हामी गेम हेर्नको लागि इच्छुक छौँ। त्यो जितेको हेर्नको लागि ती हामी इच्छुक छौँ भनेर तपाईँको हजारौँ मानिसहरू। अब गेम सुरु हुने 9:15 बजे, अहिले 6:30 भयो, हुन त हामी 5 बजीदेखि बसेको यहाँ बनाउँदै हो होइन।
हो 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 हो
तपाईँको अहिले नै तपाईँको सयौँ 200-400 मान्छे अहिले जम्मा भइसक्यो, हेर्नुहोस् न।
मजाले।
यस, अनि त्यो भने चाहिँ
भनेपछि अब रातभरि यहाँ चाहिँ नि खुसियाली साटेर हामी विजय उत्सवसँगै मनाउँछौँ।
खुसियाली साट्ने, एक आपसमा तपाईँ हामी अँगालो मार्ने, नेपालले जित्छ भन्ने, नेपाललाई सपोर्ट गर्ने, हुटिङ गर्ने, ताली बजाउने, नेपालले कुनै हालतमा जित्छ भनेर तपाईँको फेरि एउटा कुरा के हो भने हुटिङले पनि खेलाडीहरूको मनोबल चाहिँ तपाईँको उच्च हुन्छ हो
हजुर, यो सुरक्षा व्यवस्था कसरी मनाइन्छ? यहाँ त दसौँ हजार चाहिँ लाखौँ मान्छेहरू आउँछ नि त।
होइन। अब सुरक्षा व्यवस्था त तपाईँको अब विभिन्न तपाईँको काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा स्वीकृति लिएको छ, एउटा कुरा त्यो भयो।
हो।
सबैलाई जानकारी दिएको छ, नगर प्रहरी, त्यसपछि प्रहरी, त्यसपछि सशस्त्र, त्यसपछि ट्राफिक, त्यसपछि हामी यहाँकै स्थानीयहरू, टोल सुधार समिति, यहाँकै क्लबहरू, हामी स्वयं तपाईँको बसेछौँ भनेपछि सुरक्षाको लागि त्यति तपाईँको गाह्रो हुँदैन, किनभने हामी सभ्य मानिसहरू बस्ने ठाउँ हो। त्यसैले गर्दाखेरि हामीलाई त गेम जित्नुसँग मतलब छ नि त, हामी त गेम हेर्न आएको हो नि त। हो, त्यसैले गर्दाखेरि अब हुटिङ गर्ने, ताली बजाउने, हामीले छक्का चौका हानिसकेपछि ठुलो स्वरले कराउने, त्यो भनेको त आफ्नो ठाउँमा छँदैछ। त्यसैले गर्दाखेरि जुन ती आजको गेममा नेपालले सफलता पाउँछ र यो विश्वकपको छनौटमा अब नेपाल धेरै नै अगाडि फड्को मार्छ भनेर धेरैजनाले आकलन पनि गरिरहेछन्, हामीले पनि त्यो आकलन गरेका छौँ र त्यो शुभकामनासहित आजको गेम जित्नुपर्छ भनेर र सँगसँगै अरू पनि विभिन्न गेमहरू ती अब त्यो ती बिहानतिर छ। त्यसैले गर्दाखेरि सबै गेम नेपालले जित्छ भने हामी आशावादी छौँ।
यहाँलाई स्वागत छ, नमस्कार। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
के छ यो तिनकुनेमा एउटा विजय उत्सव जस्तो हामीले देखेका छौँ, यहाँ चाहिँ प्रोजेक्टरहरू जोडिराखिएको अवस्था छ होइन, के हुँदैछ यहाँनिर?
हजुर, विजय उत्सव त अब हामीले केही बेरमा चाहिँ मनाउनुपर्छ, किनभने आज हाम्रो नेदरल्यान्ड र नेपालको जुन गेम T20 हाम्रो अमेरिका र वेस्ट इन्डिजको संयुक्त आयोजनामा जुन गेम हुँदैछ, त्यो गेमको आज हामीले यहाँ प्रत्यक्ष प्रसारण गर्दैछौँ।
हजुर।
यसको लागि महानगरपालिका, काठमाडौँ वडा नम्बर 10, नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घले एउटा संयुक्त रूपमा एउटा आयोजना गरिएको छ। यो कार्यक्रम हामीले यहाँ नयाँ बानेश्वर, कोटेश्वर, तिनकुने तथा विभिन्न ठाउँबाटका हाम्रा खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्यक्ष रूपमा हेर्नको लागि चाहिँ हामीले एउटा ठाउँ उपयुक्त ठाउँ देखेर यहाँ हामीले यो कार्यक्रम आयोजना गरिरहेका हौँ।
भनेपछि नेपाल र नेपालीले आज नेपाली खेलाडीहरूले होइन संसारभरि नेपाललाई चिनाउँदैछन्।
हजुर,
त्यो खुसियालीमा हामी सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवा मजाले मिलेर यहाँ त्यो चाहिँ नि खुसियाली मनाउँदै हेरौँ, विजय उत्सव मनाऊ भनेर तपाईँले यो तयारी गर्नुभएको।
एकदम यो एक्ज्याक्टली हो। यसलाई हामीले कसरी बुझेका छौँ, दुई तरिकाबाट बुझिरहेका छौँ।
हजुर
एउटा चाहिँ खेल खेल्न जानु, जुन चाहिँ हाम्रो नेपालबाट खेल खेल्न भनेर अमेरिकामा आज खेल खेल्न जानुभएको छ डल्लासमा, उहाँहरूको जुन एउटा चाहिँ उहाँहरूको एउटा हौसला, एउटा चाहिँ एउटा नेपालमा बसेर नेपालीहरूले चाहिँ हामीले प्रतिको उहाँहरूको हाम्रो माया उहाँहरूप्रति पनि समर्पित हुने तरिकाबाट र उहाँहरूलाई पनि एउटा हौसला एउटा हुने तरिकाबाट हामीले होस् भन्ने एउटा मनसायले महानगरपालिकाले पनि यो विषयमा पहल गर्दै आज यो कार्यक्रम हामीले गरिरहेको छौँ। अर्कोतिर के छ भने आज सबैजना यो क्षेत्रमा रहनुभएका सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू संयुक्त ठाउँमा एकै ठाउँमा बसेर एउटा हर्षोल्लासका साथ चाहिँ यो गेम चाहिँ हेरौँ भन्ने एउटा वातावरण चाहिँ हामीले सिर्जना गर्न खोजेका हौँ।
हजुर, यो रातभरि लगभग 2 बजीसम्म चल्छ यो गेम, रातभरि चल्छ यहाँनिर?
यो गेम त अब 9:15 बजीबाट सुरु भएको गेम हाम्रो 1 बजे 1:30 बजीसम्म यो कार्यक्रम के यो गेम हुन्छ।
हो
त्यो गेमसम्म सबै त्यही तरिकाबाट सबैजना बसेर यो गेम हेर्ने वातावरण बन्नेछ।
हजुर। भनेपछि सुरक्षा प्रबन्ध कसरी मिलाइएको छ यहाँनिर?
सुरक्षा प्रबन्धमा एकदमै राम्रो प्रबन्ध छ, किनभने यहाँ नगर प्रहरी हाम्रो जुन महानगरपालिका अन्तर्गतको नगर प्रहरीहरूको यथेष्ट यहाँ चाहिँ उहाँहरूले चाहिँ एउटा सुरक्षा प्रबन्ध मिलाउनु भएको छ। त्यस्तै गरी हाम्रो प्रहरी वृत्त तिनकुने यहीँ नजिकै उहाँहरूको एउटा कार्यालय छ, त्यो कार्यालयबाट पनि हाम्रो प्रहरी दाजुभाइहरू यहाँ चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँको सुरक्षा प्रबन्धको लागि, सुरक्षा व्यवस्थाको लागि चाहिँ उहाँ शान्ति सुरक्षाको लागि उहाँहरू लागि पर्नु भएको छ। त्यस्तै भर्खर सशस्त्रबाट हाम्रो डिएसएफसँग कुरा भइरहेछ, उहाँले पनि हामीले चाहिँ जवानहरू हामीले त्यहाँ पठाउँछौँ, त्यहाँको सुरक्षा प्रबन्ध हामी पनि हेर्छौँ भनेर हाम्रो तिनवटा निकायहरूबाट त्यो सुरक्षा प्रबन्ध मिलिरहेको छ यहाँनिर।
भनेपछि आज चाहिँ जनताहरूसँगै होइन हामीसँगै बसेर मेयर साहबले पनि यो प्रोजेक्टरमा चाहिँ विश्वकप खेलेको हेर्ने भन्ने कुरा छ भन्ने कुरा आएको थियो नि, मेयर साहब पनि आउने हो?
हो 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 मेयर साहब पनि आउनु त केही साथीहरू त्यहाँ उहाँको सचिवालयका साथीहरू यहाँ आएर बसिरहनु भएको छ, उहाँहरूले पनि आउने जाने गरिरहनु भएको छ। अब सायद एकदम यो गेम सुरु भइसकेपछि कुनै बेला आएर हरेक ठाउँमा, तिनटै ठाउँमा, अहिले हाँडी गाउँमा अनि टुडी खेलमा र यहाँ तिन ठाउँमा यो प्रत्यक्ष प्रसारण भइरहेको छ। यो प्रत्यक्ष प्रसारण उहाँले पनि आएर चाहिँ हेर्ने चाहिँ सोच गरिरहनु भएको छ।
भनेपछि निःशुल्क रूपमा जनताहरूलाई खुसियाली हुँदै हेर्नुहोस् भनेर उहाँहरूले तपाईँहरूले पनि सहकार्य।
ओ निःशुल्क, एकदम निःशुल्क, निःशुल्क। यसमा चाहिँ आएर मजाले, अब मजाले चाहिँ यसको रमाइलो यहाँ किन एउटा हर्षोल्लासका साथ नेपालीले अब गेम जित्नुपर्छ र एउटा 10 वर्षपछि फेरि एउटा चाहिँ जुन चाहिँ अब खेल्न जानुभएको छ होइन, एउटा चाहिँ त्यो गेममा चाहिँ उहाँ सफल भएर आउनुहोस् भन्ने चाहिँ सोचका साथ हामीहरूले पनि यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ हौसला प्रदान गरिरहेका छौँ।
भनेपछि राजनीतिको फोहोरी खेलले तिनकुनेलाई यो दुनियाँमा यो अवस्थामा पुर्याएको छ, तर चाहिँ खेलाडीहरूले आज हाम्रो शान मान विश्वभरि फैलाइदिएको छ होइन?
हो यो मानेमा चाहिँ मलाई के भने यो क्षेत्र जहाँ क्षेत्रमा हामीले चाहिँ यो आज यो कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रम हामीले जहाँ गरिरहेका छौँ यो कार्यक्रममा यति नराम्रो राजनीति रहेछ, यहाँ आएर मैले आएपछि थाहा पाएँ।
सारा नेपालीहरूले के भन्नुहुन्छ खुसियाली?
यो यति फोहोरी खेलभित्र हामीले यो चिजमा चाहिँ एउटा हामीले के स्पर्श गरिरहेका छौँ भने एउटा ध्वनि हामीले के लैजान खोजिरहेका छौँ भने सबैलाई चाहिँ अब सबै ठाउँ सबै राजनीति फोहोरी होला आफ्नो ठाउँमा छ, तर हामी नेपाली सबै एक ठाउँमा छौँ है। एउटा खेल भइरहेको छ, विभिन्न किसिमका भाइहरू विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्दै त्यो खेलमा खेल जानुभएको छ। उहाँहरूप्रतिको एउटा सङ्गठनात्मक एउटा संस्था, एउटा संस्थागत रूपमा एउटा चाहिँ एउटा सङ्गठित भएर जसरी चाहिँ उहाँ खेल्न जानुभएको छ, त्यो ठाउँको एउटा मान्छेलाई एउटा फिलिङ्स यो ठाउँमा आएपछि चाहिँ मान्छेलाई चाहिँ राजनीतिभन्दा फरक ठाउँको फिलिङ होस् भन्ने हिसाबले पनि हामीले यो ठाउँलाई चाहिँ त्यसरी सोचेका छौँ। त्यो तरिकाबाट नै उहाँहरूलाई चाहिँ एउटा राजनीति गर्ने मान्छेहरूलाई पनि धेरै फोहोरी खेलहरू नखेल्नुहोस्। अब एउटा राजनीति भनेको फरक कुरा हो, यो राजनीतिमा धेरै फोहोरीहरू खेल खेल्नुभयो। अब तपाईँहरू जसरी आज खेलाडीहरू यसरी खेलिरहनु भएको छ, एक भएर खेलिरहनु भएको छ, यसरी नै एकबद्ध भएर चाहिँ राजनीतिमा पनि तपाईँ एकबद्ध भएर एउटा देश विकास र देशको निर्माणमा चाहिँ अगाडि बढ्नुहोस् भन्ने चाहिँ यहाँबाट हामीले एउटा सूचना प्रवाह गर्न खोजिरहेका छौँ।
के भन्नुहुन्छ जस्तो अहिले नेपाल र चाहिँ अहिले वेस्ट इन्डिजको खेल हुँदैछ, अहिले पछि वर्ल्ड कप हुँदैछ होइन?
हजुर, नेपालले साह्रैभन्दा साह्रै प्रगति उपलब्ध गरेको छ। यो विषयमा चाहिँ मैले आफ्नो स्थितिमा चाहिँ एउटा वर्णन गर्न चाहेको छु। नेपालले धेरैभन्दा धेरै उपलब्धि प्राप्त गरेको छ। नेपाल आज धेरै सङ्घर्ष गरिरहेको छ। आज धेरै कठिनाइ बावजुद पनि एउटा फर इक्जाम्पल सन्दीप लामिछानेको कुरा गर्छु म, धेरैभन्दा धेरै कठिनाइ गरेर पनि अगाडि स्ट्रगल गरेर पनि एउटा स्थान लिएर होइन तपाईँको एउटा अग्रता हासिल गर्नुभएको छ उहाँले। यस्तै कुरामा चाहिँ सबै नेपाली जनताहरूले चाहिँ समर्थन गरिदियोस् भन्ने मेरो एउटा चाहना छ, आकाङ्क्षा छ। आजको गेममा पनि मैले तपाईँको सारा नेपालीहरू यहाँ देख्दाखेरि मलाई साह्रै एउटा हो आफैमा पनि एउटा हौसला प्रदान भइरहेको छ। उहाँहरूले चाहिँ यस्तो यो तपाईँको उमङ्ग एउटा जागर होइन, तपाईँको यत्रो ग्राउन्डमा तपाईँको एउटा मास एउटा देख्दाखेरि म आफैमा एकदमै हौसला प्रदान गरिरहेको छु।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेपछि जितको लागि बधाई छ होइन, के अरे शुभकामना छ।
खुसी, हजुर खुसी हुनु, हजुर सर, शुभकामना पनि छ। नेपालीहरूले धेरैभन्दा धेरै एकदमै स्ट्रगल गरिरहेको छ यो ठाउँसम्म पुग्न, यो स्थान लिन उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ।
हो,
यस्तै मिहिनेत पछि पनि गरिरहोस् भन्ने मेरो शुभकामना छ सर।
शुभकामना। हस्, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् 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 सर।